हेलो भ्युअर्स, आज नेपालसँग गुड न्युज छ। देशले हिजो मात्रै पहिलो फिमेल प्राइम मिनिस्टर सुशीला कार्की पाएको छ। अहिलेसम्म अमेरिका, चाइना, रुस जस्ता बिग कन्ट्रिजहरूमा पनि फिमेल प्राइम मिनिस्टर नभएको सिचुएसनमा नेपालले ओभरटेक गरेको छ। तर अब प्रश्न आउँछ, जेनजीको प्रधानमन्त्री कपाल फुलेको हजुरआमा जस्तो देखिने मान्छे छ त? के यो ठिक हो? यदि हो भने आउनुस्, सुशीला कार्कीले के के काम गर्नुपर्छ आजको यो भिडियोमा चर्चा गरौँ। वर्षौंसम्म पनि सम्भव नहुने रेकर्ड सुशीला कार्कीले बनाएकी छिन्। उनको यो रेकर्ड स्पेसल्ली करप्सन विरुद्ध भएको 2 दिने जेनजीहरूको प्रोटेस्टका कारण पोसिबल भएको हो। त्यो प्रोटेस्ट भने सोसियल मिडियाबाट राइज भएको थियो। मिड नाइन्टिजदेखि 2010सम्म जन्मिएकाहरूलाई हामीले जेनजी भनेर भन्छौँ। उनीहरूले नै थालेको भनिएको यो प्रोटेस्टले उनलाई पीएम बनाएको हो। त्यो प्रोटेस्ट गत 23 र 24 भदौमा देशभर भएको थियो। त्यसको 2 दिनपछि 27 गते मात्रै प्रोटेस्टले सेफली ल्यान्डिङ गरेको थियो। त्यो भनेको आफैले चाहेको प्राइम मिनिस्टर जेनजीले पाउनु हो। तर आफैले चाहेको प्राइम मिनिस्टर पाउनु मात्रै सक्सेस हो त? त्यो कुरा भने फ्युचरले नै बताउला। फर्स्टमा सुशीला कार्की को हुन् त? आउनुस् उनको बारेमा जानौँ। जेनजी प्रोटेस्टको त्यो सेफली ल्यान्डिङका कारण पीएम बनेकी सुशीला कार्की सुप्रिम कोर्टको फर्मर चिफ जस्टिस हुन्। उनै सुशीला कार्की अहिले नेपालको फर्स्ट फिमेल प्राइम मिनिस्टर बनेकी छिन्। अहिले 73 वर्ष लाग्दै गरेकी उनी 2073 असार 27 गतेदेखि 2074 जेठ 24 गतेसम्म नेपालको प्रधान न्यायाधीश थिइन्। उनको जन्म भने मोरङको शङ्करपुरमा 2009 जेठ 25 गते भएको थियो। उनले त्यहाँकै महेन्द्र मोरङ क्याम्पसबाट 2028 सालमा बिए र बनारस हिन्दू विश्वविद्यालयबाट 2031 सालमा राजनीति शास्त्रमा एमए गरेकी छिन्। त्यसपछि उनले त्रिभुवन विश्वविद्यालयबाट 2034 सालमा कानुनमा स्नातक उपाधि पनि प्राप्त गरेकी छिन्। जुडिसियल सेक्टरमा आउनु अघि 2042देखि 2046 सालसम्म उनले धरानको महेन्द्र बहुमुखी क्याम्पसमा पढाएकी थिइन्। यता सर्वोच्च अदालतमा जजका रूपमा भने 2035 सालमै छिरेकी थिइन्। सर्वोच्च अदालतको प्रधान न्यायाधीश नियुक्त हुनु पूर्व उनी सर्वोच्च अदालतकै वरिष्ठ न्यायाधीश बनेकी थिइन्। 2065 माघ 9मा सर्वोच्च अदालतको अस्थायी न्यायाधीशमा नियुक्ति भएकी थिइन् अनि उनी 2067 मङ्सिर 2मा स्थायी न्यायाधीश बनेकी थिइन्। उनले आफ्नो टेन्योरमा थुप्रै चर्चित मुद्दाहरूमा फैसला गरेकी छिन्। अहिले जुडिसियलमा सफल उनै कार्की अन्तरिम सरकारका लागि मात्रै भए पनि देशको पहिलो फिमेल प्रधानमन्त्री बनेकी छिन्। त्यसको जग 26 र 27 भदौतिर बनेको थियो, तर सोलिड अनाउन्समेन्ट भने 27 भदौ शीतल निवासमा अवस्थित राष्ट्रपति कार्यालयमा भएको थियो, जहाँ प्रोटेस्टर जेनजी सहितका अन्य पक्षहरूको सहमतिमा उनलाई प्रधानमन्त्री बनाउने निर्णय भएको थियो। अब अलिकति उनलाई प्रधानमन्त्री बनाउने जेनजीको प्रोटेस्ट बारेमा गफ गरौँ। 23 भदौमा प्रोटेस्ट सुरु भइसक्दा समेत जेनजीहरूको क्लियर माग थिएन। भन्नलाई सामाजिक सञ्जालको ब्यान्ड र भ्रष्टाचार भन्ने थियो, त्यो बाहेक अरू कुनै पनि सोलिड डिमान्ड थिएन। डिफ्रेन्ट जेनजी ग्रुपहरूको डिफ्रेन्ट कुराहरू थिए, तर फाइनल्ली उनीहरूको संसद विघटन, अन्तरिम सरकार, जनताद्वारा प्रत्यक्ष निर्वाचित राष्ट्र प्रमुख, भ्रष्टाचार छानबिन गर्ने स्वतन्त्र निकाय जस्ता डिमान्डहरू उनीहरूले राखेका थिए। उनीहरूका ती मागहरूमध्ये यो भिडियो रेकर्ड गर्दाको टाइमसम्ममा इन्तरिम गभर्मेन्ट र पार्लियामेन्ट डिजल्भको डिमान्ड भने पुरा भएको छ। देशको फर्स्ट फिमेल प्राइम मिनिस्टर सुशीला कार्कीले पास्टमा फर्स्ट हुनुमा अर्को पनि रेकर्ड राखेकी छिन्। उनी नेपालको फर्स्ट फिमेल चिफ जज पनि हुन्। उनले आफ्नो टेन्योरमा भ्रष्टाचार विरुद्ध कठोर छवि बनाउन सफल पनि भएकी थिइन्। सुप्रिम कोर्टबाट बाहिर निस्किसकेपछि उनी पोलिटिकल कमेन्ट गर्नमा पनि निकै कडा देखेकी थिइन्।
अब उहाँहरूलाई लाज छैन, हामी के भन्नु अब? वकिलकोमा गयो त्यही, न्यायाधीशकोमा गयो त्यही, जहाँ गयो खालि भ्रष्टाचार, यति भ्रष्टाचार, यति कि खपि नसक्ने। यहाँ विधिको शासन छैन, अभाव छ, यहाँ व्यापक भ्रष्टाचार छ।
सोसियल मिडियामा अहिले त्यस्ता खालका उनका भाषणहरू भाइरल भइरहेका छन्। कोहीसँग पनि नडराई, केही पनि नसोची आफ्नो भनाइ स्पष्टसँग राख्न सक्ने उनको त्यही पर्सोनाले गर्दा सायद जेनजीहरू पनि अट्र्याक्ट भएका हुन सक्छन्। जेनजीले डिस्कर्डको मिटिङबाट उनलाई प्राइम मिनिस्टरका लागि अगाडि ल्याउनुले पनि यो कुरा प्रुफ गर्छ। यतिसम्म कि धेरैले जेनजी प्रोटेस्ट लिडरलेस र फेसलेस भइरहँदा सुशीला नभई काठमाडौँका मेयर बालेन शाह प्राइम मिनिस्टर बन्नका लागि अगाडि आउँछन् भनिरहेका थिए। तर भइदियो के भने उल्टै बालेनले कार्कीलाई मोरल सपोर्ट गरिदिए। त्यससँगै कार्की र जेनजीको मुद्दा भनेको पार्लियामेन्ट डिजल्भ गर्नुपर्छ भनेर उनले आफ्नो फेसबुक पोस्ट मार्फत भनिरहे। जेनजीको प्रोटेस्टमा निकै एक्टिभ देखिएको हामी नेपाल नामक अर्गनाइजेसनले त पार्लियामेन्ट डिजल्भ नभए अर्को आन्दोलन गर्ने धम्की नै दिएका थिए।
अब पनि भएन भने म रामचन्द्र पौडेललाई थुत्ने काम पहिलो हात मेरो नै हुन्छ है दाइ।
एनिवे, अहिले बालेनको त्यो मुभले बालेनलाई नै सपोर्ट गरेको जस्तो माहौल बनिरहेको छ, because धेरैजना मानिसहरूले बालेनले प्राइम मिनिस्टरको पोस्टको लागि लोभ नगरेको भनेर उनलाई प्रेज गरिरहेका छन्। तर फ्याक्ट कुरा के हो भने सुरुवाती दिनहरूमा सुशीला कार्कीलाई प्रधानमन्त्री बन्न कन्स्टिट्युसनल इरर देखाइरहेको थियो। डाक्टर विपिन अधिकारीका अनुसार सुशीला कार्की प्रधानमन्त्री बन्न नमिल्नुका दुईवटा कारण थिए। नम्बर 1, सुशीला कार्की हाउस अफ रिप्रेजेन्टेटिभको मेम्बर होइनन्। नम्बर 2, उनी प्रधान न्यायाधीश थिइन्। त्यस्ता व्यक्ति कुनै पनि सरकारी पदमा फेरि बस्न नमिल्ने संविधानको धारा 132 को उपधारा 2 मा उल्लेख गरिएको छ। यी दुवै कारणले गर्दा संविधान अनुसार उनलाई अयोग्य बनाइएको थियो, तर उनी लक्की पनि साबित भइन् र आवश्यकताको सिद्धान्तले उनलाई नसोचेको कुरा दिलायो। यसरी केही दिन अघिसम्म उनको नियुक्तिलाई लिएर डिबेट भइरहेको थियो। यद्यपि देशको शासन प्रणाली सङ्कटमा परेको कारण तुरुन्तै संवैधानिक बाटोमा फर्किनु नै थियो। सोही कारण प्रधानमन्त्रीबारे संविधानमा डिरेक्टली व्यवस्था नभए पनि उनी प्राइम मिनिस्टर बनेकी हुन्। अनलाइन खबरका अनुसार उनलाई राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 61 अनुसार प्राइम मिनिस्टर बनाएका हुन्। यस धारामा राष्ट्रपति सम्बन्धी व्यवस्था छ, जहाँ राष्ट्रपतिले नेपालको राष्ट्रिय एकताको प्रवर्धन गर्ने, संविधानको पालना गर्ने र संरक्षण गर्ने व्यवस्थाहरूको कुरा गरिएको छ। उनी यसै धारामा उल्लेख भएका व्यवस्थाहरू मार्फत प्रधानमन्त्री बनेकी हुन्। यसै बेला अर्को फ्याक्ट पनि भनिहालौँ। नेपालको संविधान 2072 जारी भएदेखि यो धारा पहिलो पटक युज भइरहेको छ। यसअघि सबै गभर्मेन्टहरू संविधानको धारा 76 अनुसार गठन भएका थिए। यसरी उनी प्राइम मिनिस्टर कुरा नै नभएको धाराबाट प्रधानमन्त्री बनेकी हुन्। तर हामी सबैलाई थाहा छ, 24 गते यता देशमा सरकार थिएन। आफ्नै घमण्डका कारण देश डुबाएपछि हाम्रा एक पीएम एके सोकल्ड बा बालुवाटार छोडेर भागेका थिए। उनी यसरी भागे कि नयाँ प्राइम मिनिस्टरको शपथ कार्यक्रममा समेत आएनन्। उनी भागेर के भयो त? देशको प्रमुख राष्ट्रपति रामचन्द्र पौडेल हामीसँगै थिए। यद्यपि नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीको नियुक्ति असंवैधानिक हो, तर उनी राष्ट्रपतिद्वारा नियुक्त वैध प्रधानमन्त्री हुन्। उनले शुक्रबार राति नै संविधान पालना गर्ने र त्यसको पक्षमा उभिने शपथ लिइसकेकी छिन्। उनी पनि पास्टका प्राइम मिनिस्टरहरू जस्तै संविधानले तोकेका प्रधानमन्त्रीका अधिकार र कर्तव्यभित्रै रहनेछिन्। अब उनको फर्स्ट एन्ड मेजर काम भनेको आगामी 6 महिनाभित्र अर्थात् फागुन मसान्तसम्ममा प्रतिनिधि सभाको नयाँ निर्वाचन गराउनु हुनेछ। खासमा उनलाई यही एक उद्देश्यका लागि प्राइम मिनिस्टर बनाइएको हो। यदि उनी यो काम गर्न सफल भइन् भने राज्य सञ्चालनमा पनि सफल हुनेछिन्। यसबेला क्विक समरीमा सुप्रिम कोर्टका अर्का चिफ जस्टिस खिलाराज रेग्मीबारे चर्चा गरिनु जस्टिसेबल हुन्छ। 2064 सालमा निर्वाचित संविधान सभाले संविधान बनाउन सकेको थिएन। त्यसबेला पनि देश दिशाविहीन बनेको थियो। देशबाट पार लगाउन खिलाराज रेग्मीलाई नेपाल सरकारको प्रमुख बनाइएको थियो। रेग्मीलाई पनि राजनीतिक दलहरूले सहमतिमा 2069 को चुनाव गराउन यसै गरी प्राइम मिनिस्टर बनाएका थिए। सुशीला र खिलाराज रेग्मीमा अहिले यही कुरा चाहिँ कमन छ। तर सुशीलालाई तोकिएकै समयमा चुनाव गराउन भने फलामको चिउरो चपाए जस्तै अप्ठ्यारो हुनेवाला छ, किनकि उनलाई प्राइम मिनिस्टर बनाएको प्रोटेस्टका कारण देशले ठुलो जनधनको क्षति बेहोर्नु परेको छ। उनी बस्ने बालुवाटारको अफिस नै जलेको छ, सिंहदरबार जलेको छ, नागरिकहरूलाई रक्षा गर्ने प्रहरीहरूको मनोबल गिरेको छ, नागरिकहरूको व्यापार व्यवसायमा गम्भीर असर परेको छ। त्यति मात्र होइन, 5 वर्षका लागि चुनाव हालेर नागरिकले पठाएको संसद भङ्ग भएको छ। त्यसले आम नागरिकमा ठुलो शङ्का उत्पन्न गराएको छ। यी यावत समस्याहरूलाई चिर्दै उनले 6 महिनाभित्र चुनाव गराउनु पर्नेछ। यसबाहेक अन्य कामहरू पनि छन्, जस्तै अहिलेको तत्कालीन अवस्थालाई शान्त पार्दै संविधानलाई कायम राख्नु र कार्यान्वयन गर्नुपर्नेछ। जेनजीले उठाएको भ्रष्टाचार, रोजगारी र आर्थिक अवसरहरू जस्ता कुराहरूलाई पनि सम्बोधन गर्नुपर्नेछ। यी सबै जेनजी आन्दोलनमा भएका नरसंहारका लागि जिम्मेवारीहरूमाथि स्वतन्त्र छानबिन गर्न के के गर्न सकिन्छ त्यो सबै गर्नुपर्नेछ। अनि यही आन्दोलनमा भएका हिंसात्मक कार्य र आगजनीका लागि जिम्मेवार व्यक्तिहरूमाथि आपराधिक अनुसन्धान गर्नुपर्नेछ। यसैले अहिले नै हामीले आफ्नो मान्छेलाई प्रधानमन्त्री बनायौँ भनेर जेनजीहरू खुसी नभए हुन्छ। उनको नियुक्तिपछि देश अझ धेरै अस्थिर हुन पनि सक्छ। तर न्यायालयमा राम्रो गरेको सर्टिफिकेट भएको सुशीला कार्कीले देशको बागडोर कसरी चलाउँछिन्? के उनी त्यसमा पनि सफल हुन्छन् कि देशमा अझ धेरै अराजक तत्त्वहरू मौलाउँछन्? अहिलेलाई यी क्वेसन्सहरू समयलाई नै छाड्दैछौँ। तपाईँहरूलाई सुशीला कार्की एज अ प्राइम मिनिस्टर पाउँदा कस्तो महसुस भएको छ, कमेन्ट गर्नुहोला।